दर्शकवृन्द, सर्वप्रथम त तपाईलाई हामीले हृदयदेखि नै धन्यवादका शब्दहरू व्यक्त गर्छौं, किनभने यो छोटो समयमा हजुरहरूले देखाएको मायाले आज हामी 4 लाख दर्शक समक्ष पुग्न सफल भएका छौं। यानि कि हाम्रो च्यानल जगत खबरलाई 4 लाख दर्शकहरूले सब्स्क्राइब गरिसक्नु भएको छ। तपाईहरूको यस्तो मायाले हामीलाई अझ हौसला मिलेको छ। अबका दिनहरूमा हामी कसरी अगाडि बढ्दा ठिक होला, कृपया सल्लाह सुझाव सहित कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आज हामीले तपाईहरूमाझ एउटा फरक विषयवस्तु लिएर आएका छौँ, जुन तपाईलाई केही कुरा थाहा होला, तर आजको विषयवस्तु एकदम जानकारीमूलक रहेको छ। कृपया अन्त्यसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। आज हामीले विश्वका 10वटा खतरनाक नदीहरूको बारेमा जानकारी दिने कोसिस गरेका छौँ। लागौँ नम्बर 10 तर्फ। यान्सी रिभर, रसिया। यो नदी करिब 3487 किलोमिटर लामो रहेको छ। यो नदीले रसियाको 6वटा सहरहरूलाई छोएर पार गर्ने गर्छ। यो नदीले बेला बेलामा आफ्नो शक्ति देखाउने गर्छ। एक्कासी बाढी आउने र त्यहाँका बासिन्दालाई दुःख दिने गर्छ। यो नदीमा रसियाका धेरैजसो उद्योगको रसायन मिसिएको पनि हुने गर्छ। साथै यो नदीमा रेडिएसनको मात्रा धेरै रहेको छ। यस कारणले गर्दा पनि यो नदीका वरिपरि घर हुनेहरूको स्वास्थ्यमा धेरै नै असर पर्दछ। यसकारण त्यहाँका मानिसहरूमा टाउकोमा धेरै समस्याहरू देखा पर्ने गरेको एउटा तथ्याङ्कले देखाएको छ। यो रसियाको एउटा खतरनाक नदी पनि हो। नम्बर 9 मा रहेको छ कंगो रिभर, अफ्रिका। यो अफ्रिकाको अँध्यारो नदीको रूपमा पनि प्रचलित छ। यो नील नदी पछाडिको सबैभन्दा ठूलो नदीको रूपमा पनि मान्ने गरिन्छ। यो नदी सर्प आकारको रहेको छ। यो नदीको मुखमा एटलान्टिक ओसियन रहेको छ भने यो बोयोमा फल्समा अवस्थित रहेको छ। यसको स्रोत लुबालबा रिभर हो। यसको लम्बाइ 4700 किलोमिटर रहेको छ। यो नदीलाई अफ्रिकामा नर्कको ढोका पनि भन्ने गरिन्छ। यो नदी एक खतरनाक नदीको रूपमा प्रचलित रहेको छ। नम्बर 8 मा रहेको छ Red River of the South America। यो नदी अमेरिकाको दक्षिण भागबाट बग्ने गर्छ। यो एक सुन्दर तर खतरनाक नदी हो, किनकि यो नदीको बहाव आफ्नो मनमर्जीले बहने गर्छ। यो नदीको बहाव रातारात बदलिने गर्छ। यो नदीमा यदि कोही मानिस झुक्किएर पनि खस्यो भने त्यो व्यक्ति भेटिन मुस्किल पर्छ। यो नदीको लम्बाइ 2190 किलोमिटर रहेको छ। यो नदीको वरिपरि धेरै नै दलदल क्षेत्र रहेको छ। यसकारण पनि मानिस, जङ्गली जनावरहरू दलदलमा फस्ने गर्छन्। यसले गर्दा पनि यसलाई खतरनाक नदी भनिएको हो। नम्बर 7 मा रहेको छ सिटारुम रिभर, इन्डोनेसिया। यो नदी इन्डोनेसियामा पर्ने खतरनाक तर दूषित नदी हो। यो नदीमा यति धेरै ब्याक्टेरिया छ कि जो कोहीले कल्पना समेत गर्न सक्दैन। यो नदीको पानीले नुहाउन तथा लुगा धुन बाध्य छन् यहाँका बासिन्दाहरू। अझ कोही कोही त यो नदीको पानी पिउन समेत बाध्य छन्। यो नदीलाई सफा गर्नका लागि धेरै योजनाहरू त बनाइयो, तर पुरा गर्न भने सकेका छैनन्। आज पनि यो नदी दूषित रहेको छ। यो नदीको लम्बाइ करिब 270 किलोमिटर रहेको छ। यो नदीको वरिपरि र माथिबाट पुरै तरिकाले फोहोर वस्तुहरू फालिएको देख्न सकिन्छ। नम्बर 6, येल्लो रिभर, चाइना। यो विश्वको खतरनाक नदी मध्ये चाइनामा पर्ने एक नदी हो। यो नदीलाई हवाङहो नामले समेत चिन्ने गरिन्छ। यो एसियाको तेस्रो ठूलो नदी हो भने विश्वको छैठौं ठूलो नदीको रूपमा रहेको छ। यो नदीले आफ्नो बाटो लगभग 27 चोटि बदल्ने गर्छ। यो नदीमा हरेक वर्ष उच्च बाढी आउने गर्छ। यसले हरेक पटकमा 27 चोटि आफ्नो बाटो परिवर्तन गर्ने हुँदा यसले धनजनको धेरै क्षति गर्ने गर्छ। यसै कारण पनि यो नदीलाई चाइनामा दुःखको नदीको नामले पनि चिन्ने गरिन्छ। यो नदीको मुखमा बोहाई सी अवस्थित रहेको छ। यो नदीको लम्बाइ करिब 5464 किलोमिटर रहेको छ। नम्बर 5 मा रहेको छ नाइल रिभर, अफ्रिका। यो नदी अफ्रिकामा अवस्थित रहेको छ। यो नदी विश्वको सबैभन्दा लामो नदी हो। यसको लम्बाइ 6650 किलोमिटर रहेको छ भने यसको चौडाइ लगभग 2.8 किलोमिटर रहेको छ। यस्तै यसको गहिराई लगभग 8 देखि 11 मिटर अर्थात् 26 देखि 36 फिट रहेको अनुमान गरिन्छ। यो नदीमा व्हाइट नाइल नदी र ब्लू नाइल नदी मिसिएको छ। यो नदीमा खतरनाक जीवजन्तुको वासस्थान पनि रहेको छ। यो नदीमा विषालु सर्प लगायत भयानक गोहीहरू पनि बस्ने गर्छन्। यो नदीमा जानका लागि धेरै नै मुस्किल पर्ने गर्छ। यो नदीको वरिपरि घना जंगल पनि रहेको छ। यस्तै दलदल पनि रहेको छ। दर्शकवृन्द, नेपालमा विभिन्न नदीहरू रहेका छन्। तीमध्ये सबैभन्दा लामो नदी हो कर्णाली।
जुन नदीलाई भारतमा घाघरा पनि भन्ने गरिन्छ। यो नदीको लम्बाइ 1080 किलोमिटर रहेको छ। यो नदीमा सेती नदी र भेरी नदी मिसिएका छन्। यो सुर्खेतको कुइने घाट नजिक पर्दछ। यो नदी 3 देखि 10 मिटर गहिरो रहेको छ। यो नदीका विभिन्न सहायक नदीहरू पनि रहेका छन्। यो नदीमा धौलागिरी हिमालदेखि अपी हिमालसम्मको पानी आउने गर्छ। यो नदीका 7वटा सहायक नदीहरू पनि रहेका छन्, जुन हुम्ला कर्णाली, मुगु कर्णाली, ठुलो भेरी, सानो भेरी, सेती, तिला र बुढी गङ्गा रहेका छन्। यसैले नेपालमा कर्णाली नदीलाई सबैभन्दा खतरनाक र लामो नदीको रूपमा हेर्ने गरिन्छ। नम्बर 3 मा रहेको छ ब्रिस्बाने रिभर, अस्ट्रेलिया। यो नदी अस्ट्रेलियामा अवस्थित एक सुन्दर र डरलाग्दो नदी हो। यो फोटोग्राफरहरूका लागि पनि एउटा मुख्य गन्तव्य नदीको रूपमा पनि चिन्ने गरिन्छ। तर यो नदीमा एउटा यस्तो कालो तथ्य लुकेको छ, यो नदी हेर्दा जति लामो भए पनि यो भित्र बसोबास गर्ने खतरनाक जीव जन्तुले गर्दा मानिसको मृत्यु हुने गर्छ। यो नदीको किनारमा यदि तपाईहरू खुट्टालाई पानीमा तैराएर बस्नुभयो भने पनि तपाईँले आफ्नो मृत्यु बोलाए जस्तै हुन्छ, किनभने यो नदीमा सार्कहरू धेरै मात्रामा पाइने गर्दछन्। यिनीहरूले यदि टोके अथवा खाए भने मानिस लगायत अन्य जीवहरूको पनि मृत्यु हुने गर्छ। यसैगरी नम्बर 2 मा रहेको छ एमाजोन, साउथ अमेरिका। यो नदी दक्षिण अमेरिकाको दोस्रो सबैभन्दा ठूलो नदी हो, जुन 6575 किलोमिटर रहेको छ। यो नदीको चौडाइ मिनिमम 1 किलोमिटरदेखि म्याक्सिमम 100 किलोमिटरसम्म रहेको छ। यस्तै यसको गहिराई मिनिमम 20 मिटरदेखि म्याक्सिमम 100 मिटरसम्म रहेको छ। यो जंगलको बीचबीचबाट बग्ने गर्छ। यहाँ विभिन्न हिंसक जनावरहरूको वासस्थान रहेको छ। यो नदीमा एनाकोन्डा पनि रहेको छ, जसले मानिसहरूलाई जिउँदै निल्ने गर्छ। यस्तै यहाँ मानिस खाने माछा पनि पाइन्छ। यो खतरनाक पनि हुन्छ। यो नदी विभिन्न देशहरूसँग जोडिएको छ, जस्तै पेरु, कोलम्बिया, ब्राजिल लगायत विभिन्न सहरहरू। यो नदीको मुखमा अटलान्टिक ओसियन पनि रहेको छ। नम्बर 1 मा रहेको छ रियो टिन्टो रिभर, स्पेन। यो स्पेनमा पर्ने एउटा खतरनाक नदी हो, जुनलाई रगतको नदी पनि भन्ने गरिन्छ, किनकि यो नदीको धेरैजसो भागमा रगतको जस्तो रङ देखा पर्ने गर्छ। यो नदीमा प्राकृतिक स्रोत साधन सुन, चाँदी, तामा लगायत अन्य खनिज पदार्थहरू पनि पाइने आशंका गरिन्छ। यो नदीमा धातुको मात्रा बढी हुने भएकाले पनि यो रातो रङको देखिने गरेको विज्ञहरूको भनाइ छ। जुन हेर्दा यो पानी जस्तो देखिन्छ, तर यो पानी नभएर एसिड मिसिएको छ, किनभने यहाँको पानीको पिएच भ्यालु 1.6 रहेको छ। त्यसैले यहाँ जो कोही जीवहरू आएमा पनि सजिलै घुलाउने गर्छ। त्यसो भए यो नदीमा कस्तो जीव पाइन्छ भन्ने लाग्न सक्छ तपाईँलाई। यस्तै यो नदीको किनारमा धेरैजसो पाइने जीव हो ब्याक्टेरिया। त्यसैले त यो नदीको छेउछाउमा वैज्ञानिकहरू रिसर्चका लागि धाइरहने गर्छन्, आइरहने गर्छन्। दर्शकवृन्द, तपाईँहरूको माझमा हामीले भिडियो प्रस्तुत गरेका थियौँ विश्वका 10 खतरनाक नदीहरू। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, आउँदो बसाइमा तपाईँहरूमाझ कस्तो भिडियो ल्याउँदा राम्रो हुन्छ, कृपया प्रतिक्रिया पनि दिनुहोला। दर्शकवृन्द, आजको भिडियोबाट स्क्रिप्ट राइटर गोविन्द भुसाललाई धन्यवाद दिँदै अर्को एपिसोडमा हाम्रो भेटघाट हुने बाचासँगै म शङ्कर भुसाल पनि बिदा हुन्छु। नमस्कार।